आज म कक्षा 11 नेपाली विषयको पाठ 1 अन्तर्गत व्याकरणमा रहेको उच्चारण स्थान, उच्चारण प्रयत्न, घोषत्व र प्राणत्वका आधारमा कसरी वर्गीकरण गरिन्छ भन्ने बारेमा सिकाउन जाँदैछु। सर्वप्रथम हामीले यस पाठमा व्यञ्जन वर्ण भनेको के हो भनेर बुझ्नुपर्ने हुनेछ। व्यञ्जन वर्ण भनेको हामीले बच्चैदेखि पढिआएको क देखि ज्ञ सम्म रहेको छ। त्यो क देखि ज्ञ चाहिँ नेपाली लेख्य वर्णहरू हुन्, तर हामीलाई बोलचालमा वा उच्चारणमा आउनेहरू वर्ण यो सबै पर्दैनन्। पहिला यिनीहरू कुन कुन पर्दैनन् यसमा यो छुट्याउन जरुरी हुन्छ। ञ, ण, स, स, क्षेत्र, ज्ञ यिनीहरू पर्दैनन्। 3 2 5 2 7 यो सातहरू छुट्याएर अब हामीले यसलाई ग्रुप विभाजन गर्नुपर्ने हुनेछ। अब सबैभन्दा पहिला ग्रुप 1 या भनौँ समूह 1 एकमा क, छ, ट, त, प। समूह 2 ख, छ, ठ, ठ, फ। 3 ग, ज, ड, ड, ब। 4मा क, छ, ठ, ढ, प। त्यसै गरी 5मा ङ, न, म। यसमा ङ न म मात्रै किन लेखेको, ङ न म मात्रै किन लेखेको भन्दाखेरि ञ, अ, स, ञ र अ हामीलाई चाहिँदैन। अब त्यसै गरी अझै अर्को समूह भनेको क वर्ण, क वर्ण, क वर्णका के के हुन् त? क, ख, यही सम्झिने, क, ख, ग, घ, ङ, क, ख, डबल ख भएछ, सरी मिस्टेक, क, घ, ङ। अब च वर्ण, च वर्ण भनेको च, छ, ज, छ। यो ञ हामीले उठ्यो, हामीलाई यो व्याकरणमा अहिले नचाहिने हुनाले यसलाई लिँदैनौँ। अब ट वर्ण, ट वर्णमा ट, ठ, ड, ढ। अर्को ट वर्णमा पनि ट, थ, ड, ढ। र प वर्णमा प, फ, प, भ। अर्को ए वर्णमा ए, र, ल, ओ पर्छन्। अब यो सबै किन सिकाएको भन्दाखेरि यो पछि गएर यो उच्चारणका लागि कामै नलागे पनि घोषत्व र प्राणत्वका लागि चाहिँ निकै महत्त्वपूर्ण भएर आउँछ। त्यसैले यो चाहिँ हामीले सम्झिनु पर्ने भयो। अब उच्चारणको आधारमा कसरी छुट्याउने भन्दाखेरि सर्वप्रथम यसलाई पल्टाइदिए। अब यसको सूत्र रहेको छ ओ कस्तो डाँडा, ओहो कस्तो डाँडा। अब उच्चारण स्थानका आधारमा यस छुट्याउनु पर्दा यसलाई कसरी छुट्याउन सकिन्छ भन्दाखेरि यसको सूत्र या भनौँ यसलाई कसरी सम्झिने, यसको रहेको छ कण्ठ्य, दन्तमूलीय, दन्त, स्वतन्त्रमुखी, ओष्ठ्य, तालव्य, यिनीहरूलाई सम्झिने एउटा मन्त्र रहेको छ, सूत्र, त्यसको नाम हो ओहो कस्तो डाँडा। अब यसमा हामीलाई यो ओ होको हो चाहिँ चाहिँदैन, हामीले सम्झिने मात्रै ओहो कस्तो डाँडा। अब ओबाट के आउँछ भन्दाखेरि ओष्ठ्य, ओष्ठ्य। अब यसमा अघि हामीले पढेका थियौँ के प वर्ण चाहिने भयो। यसमा प वर्णमा के के पर्यो? प फ ब भ, यहाँ म पनि पर्छ, प फ ब भ मात्रै राखौँ अहिले। प फ ब भ, प वर्ण भयो। अब यसमा थप हुन्छ म र ओ। यसलाई प वर्ण र म ओ सम्झिने। अब कबाट कण्ठ्य, कण्ठ्य, कण्ठ्य भनेको क वर्ण, क वर्णमा के पर्यो? क ख ग घ ङ। क वर्णमा हामीले के लेखेका थियौँ? क वर्ण भनेपछि क ख ग घ ङ, यही हो कण्ठ्य वर्ण। कण्ठ्यमा अब सबाट आदि स भनेपछि स्वतन्त्र मुखी, स्वतन्त्र मुखीमा ह मात्रै पर्छ। अब टबाट तालव्य, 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 तालव्यमा पछाडि ए आउने भएकोले यसलाई ए भनेर राखौँ, यसमा ए मात्रै पर्छ। अब दन्तमूलीय, पहिला अगाडिबाट, अगाडिको डबाट दन्तमूलीय, दन्तमूलीय। यसमा चाहिँ हामीले के भनेर सम्झिने भन्दाखेरि चाट्ने सरल, चाट्ने, चाट्ने सरल। अब चाट्ने भनेपछि अलि यो फ्रेङ्की टाइपको भयो, चाट्ने सरल। यो सरल भनेपछि यो सरलको नाम भयो। अब यसलाई हामीले सामान्य चाट्ने सरल भनेर सम्झिने। अब चबाट च वर्ण, छ छ ज छ। टबाट ट वर्ण, ट ठ ड ढ, ड वर्ण। अब नबाट न नै लेख्ने, न। अब सरल, यसलाई स र ल, यसलाई टिके राख्ने। अब अर्को डाबाट दन्त्य, दन्त्य, दन्त्य वा दन्तै भन्दा नि हुन्छ। यसलाई चाहिँ अब यहाँनिर कुन आएन, घदेखि सबै आयो, क पनि आयो, ख पनि आयो, तर अब एउटा वर्ण आएको छैन, त्यो भनेको ट वर्ण हो। ट ठ ड ढ, ड ढ चाहिँ यो डन्त वर्णमा पुग्यो। यो निकै सजिलो मन्त्र या ए मन्त्र भन्दा सरी सूत्र रहेको छ। अब यसमा के सम्झिनु भन्दाखेरि ओहो कस्तो डाँडा, अब ओबाट आयो ओष्ठ्य, होको कुनै मतलबै भएन, यसलाई यत्तिकै राखेको। कबाट कण्ठ्य, कण्ठ्यमा क वर्ण, क ख ग घ ङ। अब सबाट आदि सबाट स्वतन्त्रमुखी भनेको ह मात्रै पर्यो। अब टोबाट तालव्य, तालव्यमा पछाडि ए आउँछ, ए आउने कारणले ए सम्झिने सकिगयो। अब अर्को डाडाबाट पहिला दन्तमूलीय हुन्छ, त्यसलाई के सूत्र बनायो हामीले? चाट्ने सरल, चाट्ने सरल भनेर सम्झिने। अब चाट्नेबाट चको वर्ण च छ ज झ, अब टको वर्ण ट ठ ड ढ, अब नको जस्ता तस्तै राख्ने, स र ल पनि जस्ता तस्तै स र ल। अब दन्त्य वा भनौँ दन्तलाई चाहिँ अर्को टप्परी ट होइन कि तराजु ट वाला ट वर्णको दन्त्यमा परियो। यसमा कुनै कन्फ्युजन भए कमेन्ट बक्समा लेखिदिनु होला, त्यसको भिडियो अर्को भागमा राखिदिनेछु। अब भनौँ उच्चारण प्रयत्नका आधारमा छुट्याउनु पर्यो। त्यसको लागि मैले चाहिँ अनिस र कपास भन्ने बनाएको थिएँ, अब त्यही हिसाबले सिकाइदिन्छु है त। अबाट यसको के हो भन्दाखेरि अनिस, अनिस कपास, यसको सूत्र यो हो उच्चारण प्रयत्न। अब सर्वप्रथम अबाट के आयो? अर्धस्वर, अर्धस्वर, अर्धस्वरमा ए र ओ पर्छ भन्ने सम्झिने। अब नबाट के आयो? नासिक्य, नासिक्य, नासिक्यमा न न म पर्छ। यसलाई सहज भाषामा भन्नुपर्दा यहाँनिर लेखिएको छैन, यो भनेको समूह 5 को पर्यो। समूह 5 को नासिक्य भनेर सम्झे भयो। नासिक्य भनेपछि समूह 5, समूह 5। अब स, यो स, यो स, अर्को स पछाडि लेखौँला। कबाट कम्पिट, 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 कम्पिटमा र पर्छ। अब तपाईहरू कति कम्प्युटर साइन्सको विद्यार्थी हुनुहुन्छ थाहा छैन मलाई, त्यसैले जो कम्प्युटर साइन्सको हुनुहुन्छ उनीहरूले सम्झिन्छन् कम्प्युटर। हुन त कम्प्युटर हुन्छ, कम्प्युटर हुन्छ, तर कम्प्युटर भनेर सम्झिने। कम्पिट भनेपछि र, कम्पिट र कम्प्युटर। अब अ पनि भयो, न पनि भयो, यो स पछि गरौँला, क पनि भयो। अब यसलाई पार्श्विक, यो पार्श्विक भनेको पार्श्विक भनेको ल। यसमा के भनेर सम्झिनु भन्दाखेरि ल पार्श्विक, अब यसलाई कसैको नामसँग जोड्ने, ल पार्श्विक, ल ल पार्श्विक भनेर सम्झिने। अब यो स, अब 4 3 7, 7वटा हुन्छ। अब स को पालि आयो। सबाट सबैभन्दा पहिला स्पर्शी, स्पर्शीको एउटा सूत्र छ, क ट पा, कटप्पा, कटटप्पा, दुईटैलाई कटप्पा, दुईटै टलाई आडी आडी गरेपछि कटप्पा भयो। कटप्पा, कटप्पा। यसको लागि क भनेको क वर्ण, ट भनेको ट वर्ण, अर्को ट भनेको ट वर्ण, प भनेको प वर्ण हो। त्यसको लागि कबाट क, ख, ग, घ, त्यसमा ङ थियो अघि, र ङ नराख्ने, ङ यसमा चाहिँ नराख्ने। ट, ठ, ड, ठ, ट, ठ, ड, ढ, प, फ, ब, भ। कटप्पा भनेको स्पर्शीमा पर्यो। अब स्पर्श, स्पर ए स सङ्घर्षी, स्पर्श सङ्घर्षीमा चाहिँ के पर्यो भन्दाखेरि स्पर्श सङ्घर्षी भनेपछि क पनि आयो, ख पनि आयो, कदेखि ट, क ट आयो। अब यहाँनिर आउनु बाँकी भनेको यो च वर्ण, च वर्णको च छ ज झ चाहिँ कहाँ पर्यो? यहाँ स्पर्श सङ्घर्षीमा पर्यो। च छ ज च चाहिँ स्पर्श सङ्घर्षीमा पर्यो। अब अर्को बाँकी रह्यो सङ्घर्षी। सङ्घर्षीमा चाहिँ स र ह मात्रै पर्ने भयो। अब यसपछिको के बाँकी रह्यो? घोषत्व र प्राणत्वका आधारमा पनि यस्तै भिडियो चाहिन्छ भने कमेन्टमा लेखिदिनु होला। यदि धेरैको कमेन्ट आयो भने म अर्को भिडियो बनाउनेछु। त्यो झन् सजिलो छ, त्यसको सूत्र चाहिँ झन् झन् सजिलो रहेको छ। त्यसैले यदि यो भिडियो मन पर्यो भने लाइक, सेयर, कमेन्ट गरिदिनु होला।